यो चाहिँ मैले अपेक्षा गरेको भन्दा धेरै नै सुन्दर, धेरै उत्कृष्ट र एकदमै गरिमामय एउटा महत्त्वपूर्ण कार्यक्रमको रूपमा मैले पाएँ यो 7 दिन यो
15,115 रुपियाँ, शर्मिला लामिछाने 5,005 रुपियाँ विशेष सम्मान आउनुभएको होला। भक्तवत्सल भगवानको, राधाकृष्ण भगवानको। यति बेला हाम्रो बिचमा मुरारी अधिकारी उपाध्यक्ष नेपाल पुलिस छ।
राष्ट्रिय भजन प्रतियोगितामा।
यहाँ प्रसाद चाहिँ हामी वितरण गर्नेछौँ।
हामी हरेक चाडपर्वहरू
कोटीहरूको प्रसाद सबैलाई नरिवल पात प्रदान गर्नेछौँ।
धर्मसँग जोडेर, संस्कृतिलाई चाहिँ धर्मसँग जोडेका संस्कृतिहरू छन् हामी कहाँ।
अन्तिमसम्म बस्नुहोला र भोलि कलश वितरण रहनेछ। अनिताले रसिद लिएर कलश ग्रहण गर्न यहाँहरू आउनुपर्नेछ।
अब दसैँ भनेपछि माता दुर्गासँग जोडियो, त्यो हाम्रो संस्कृति त हो, तर धर्मसँग जोडिन्छ के।
एक महिनासम्म सलादर मन्त्रहरूलाई मन्त्र उच्चारण गरी सिद्ध गरिएको कलश यहाँहरूको घर
सङ्गीतको जुन गहिराई छ त्यो गहिराईसम्म पुर्याउन चाहिँ एउटा भजनले र अध्यात्मले अझ मद्दत पुर्याउँछ कि।
महाराजजी राधाकृष्ण
अर्कोतिरबाट हेर्ने हो भने जस्तो
महिला ब्राह्मण महिला समूह उमा दिदी सहित हाम्रो दिदीहरूको आगमन भएको छ।
हामीले सबै कुरा बिर्सिएर आफूलाई पूर्ण रूपमा
महाराजले पखाल वाचन गर्नुभएको थियो। फुलको माला महाराजजीलाई लगाउने र
त्यो सङ्गीतलाई नै समर्पण नगरिकन मेरो विचारले सङ्गीतको साधना पनि सफल हुन सक्दैन।
विशेष सम्मान व्यक्त गर्न चाहन्छु। र आदरणीय उमा दिदीहरू धेरै क्यामेरामा सम्मान गर्न लागेको होला।
सबै नै उत्कृष्ट हुनुहुन्छ भन्ने उहाँहरूलाई थाहा छ।
यसले कोटीहरूमा महत्त्वपूर्ण सेवा र सहयोग गर्ने श्री राजेश सिंह स्वागत गर्न चाहन्छु।
अब उत्कृष्ट मध्येको एउटा सर्वोत्कृष्टले जित्ने हो, होइन?
सम्मानका निम्ति फटाफट आइदिनु होला।
अब सर्वोत्कृष्ट हुन सक्ने कुरामा चाहिँ कस्तो भने आफूसँग भित्र क्षमता के छ भन्दा पनि मैले त्यो प्रस्तुतिभरिको 10 मिनट या 5 मिनट या 15 मिनटभित्र हामीले के देखाउँछौँ भन्ने कुरा नै त्यो कुरा निर्धारण गर्ने भयो फर्स्ट सेकेन्ड।
यसै गरी चलचित्र ग्रहण गर्ने श्री मञ्चमा आइदिनु होला। श्री सङ्गीता मञ्चमा आइदिनु होला। श्री जागृति ठकुरीज्यू मञ्चमा आइदिनु होला। निम्ति ठुलो ताली साइटीबाट श्री सामुदायिक एवं बहादुर शाह स्मृति प्रतिष्ठानका पाथिभरा माता
हेर्नुहोस्, हामी सबै धर्मको सम्मान गर्ने हाम्रो एउटा संस्कार हो र हामी सबै खाले धर्महरूलाई हामी त्यसका आस्था र दर्शनका आधारमा रहेर मान्छेले मानुन् र ती धर्महरू राम्रा हुन्छन् भन्ने कुरामा विश्वास गर्छौँ।
वैज्ञानिक
इमाडोल फार्मेसी, कृष्ण मन्दिर नजिकै, इमाडोल 6, ललितपुर। सम्पर्क 9860970172।
नमस्कार सबैलाई, जय श्री राधे, जय शम्भो। सबैको कल्याण होस् भन्न चाहन्छु। म Sharmila Shrestha, singer Sharmila Shrestha page, in house creation page, Sharmila Shrestha YouTube channel लगायत सबै मिडियामा यहाँहरूलाई स्वागत छ। विश्वभरिबाट हामीलाई हेरिरहनु भएको छ। हामी यतिखेर कोटीहोम महायज्ञ एक महिनासम्म पशुपति प्राङ्गणमा भयो। यही प्राङ्गणमा रहेर हामीले अनेक समाचारहरू सम्प्रेषण गऱ्यौँ, आमा बुवाको सम्प्रेषण गऱ्यौँ, समाचार सेवा गर्न आउनेको सम्प्रेषण गऱ्यौँ, सेवा लिन आउनेको सम्प्रेषण गऱ्यौँ, कलाकारहरूको सम्प्रेषण गऱ्यौँ। यसै क्रममा अत्यन्त आदरणीय व्यक्तित्व, दिग्गज व्यक्तित्व, नेपाली सङ्गीत क्षेत्रको, नेपाली चलचित्र क्षेत्रको, नेपाली गीत सङ्गीत यात्राको श्रीवृद्धिको लागि जीवनभरि अनवरत लागिरहनुहुने एकदमै आदरणीय व्यक्तित्व जो मेरो अभिभावक हुनुहुन्छ। हामी एउटै जिल्लाको, एउटै गाउँको, एउटै पानी खाएको मान्छे, वरिष्ठ संगीतकार सुरेश अधिकारी दाजु मेरो माझमा हुनुहुन्छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ दाजु।
हजुर, धन्यवाद।
हजुरको आशीर्वाद लिन चाहन्छु म।
हस्, मेरो बहिनीको पो मलाई आशीर्वाद चाहियो त। हाम्रो चलन त्यस्तो हो नि त, हाम्रो समाज, हाम्रो हिन्दू संस्कार।
चेलीबेटी
मैले चेलीबेटीको आशीर्वाद चाहिन्छ। मेरो त सबै शुभकामना।
चेलीबेटी र दाजु, चेलीबेटी र भान्जा भान्जी खुसी भयो भने 10 ग्रह चाहिँ खुसी हुन्छन् रे, होइन?
मैले सानैमा संस्कार मैले त्यही सुनेको हो।
दाजु, हजुर अहिले कोटीहोम महायज्ञमा चाहिँ जुन 7 दिनको भजन प्रतियोगिता भयो, त्यो प्रतियोगितामा चाहिँ निर्णायकको रूपमा रहनुभयो। समग्र निर्णायक भएर तपाईँले यो भजन टोलीको बारेमा, 102 टोली थियो, त्यसमा 100 टोली आउनुभयो, 2 टोली आउनु भएन, उहाँहरूको विषयमा के भन्न चाहनुहुन्छ हजुर?
यो एउटा अनौठो, मैले चाहिँ जुन दिन पहिलोचोटि मलाई हाम्रो यसको यो जज निर्णायक मण्डलको संयोजकज्यू हाम्रो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको अध्यक्ष हाम्रो रिता थापाज्यूले जुन दिन फोन गर्नुभयो, म गएँ।
पूर्व खड्का र सत्य 25,055 आर्थिक भएको छ। मिना तिमल्सिना 5,105 रुपियाँ। ब्रह्मज्ञानी नयाँ महादेव श्रीजीका श्री जननी हरिबा सुधारज्यू 25,555 आर्थिक भएको छ।
मैले यो किसिमको एउटा अपेक्षा गरेको थिएन कि यसमा मलाई नेपालभरिको संस्कृतिहरू होइन त्यो मैले हेर्न पाउँछु भन्ने, र भजन एउटा संस्कृतिको रूपमा, एउटा संस्कारको रूपमा जसरी हाम्रो समाजमा चाहिँ रहिरहेको छ,
भवानी कणेल हुनुहुन्छ, उहाँले 5,555, लक्ष्मी श्रेष्ठ 5,555, कल्पना चौलागाई 5,105 रुपियाँ। यति बेला ठुलो नेपालबाट आउनु हुने मिडियाकर्मी साथीलाई कलश ग्रहणका निम्ति स्वागत गर्न चाहन्छु। यसै गरी शान्तिदेवी नेउपाने परिवारले 15,100 रुपियाँ, पद्मबहादुर सुनुवारज्यूबाट 11,115, 4,000 15,115 रुपियाँ, शर्मिला लामिछाने 5,005 रुपियाँ,
त्यो चाहिँ मैले अपेक्षा गरेको भन्दा धेरै नै सुन्दर, धेरै उत्कृष्ट र एकदमै गरिमामय एउटा महत्त्वपूर्ण कार्यक्रमको रूपमा मैले पाएँ 7 दिन यो
भक्तवत्सल भगवानको, राधाकृष्ण भगवानको। यति बेला हाम्रो बिचमा मुरारी अधिकारी उपाध्यक्ष नेपाल पुलिस युनियनबाट यहाँ आसन ग्रहण निवेदन छ।
राष्ट्रिय भजन प्रतियोगितामा।
दाजु, हजुर चाहिँ अब एउटा आधुनिक सङ्गीतपट्टिको विधा हजुरको विशेषता भएको कारणले मैले जोड्न चाहेँ कि यसमा एकदमै धेरै सङ्गीतमा माहिर व्यक्तिहरू, धुरन्धर सिकेका, खारिएका, निखारिएका, तिखारिएका व्यक्तिहरू पनि आउनुभएको थियो होइन?
भगवानको
तपाईँहरूले अपेक्षा गर्नुभएको थियो त्यस्तो व्यक्तिहरू पनि यो भजन प्रतियोगितामा आउनुहुन्छ होला भनेर?
जानकारी गराउनुहोला।
कुनै पनि प्रतियोगितामा जाँदाखेरि उत्कृष्टहरू आउनुहोस् भन्ने जुन किसिमको हाम्रो पहल हुन्छ
जसले 11,111 प्राप्ति गर्नुभएको थियो।
त्यो त रहने नै भइहाल्यो। अब त्यसमा पनि के छ भनेदेखि जुन हाम्रो हिन्दू सनातन संस्कार जुन छ त्यो भनेको चाहिँ एकदमै गहिरो एउटा जरा गाडेर यो समाजलाई
हाम्रो कलाकार साथीहरू भक्तवत्सल भगवानको, राधाकृष्ण भगवानको, भागवत भगवानको यहाँ एउटा चापी भेटिएको छ।
एउटा संस्कार सिकाइरहेको र यो बाँच्न सिकाइरहेको होइन,
कृपया हामी त्यो कसैको चापी हो भने राम्रो लागेको थियो होला। हामी मञ्चमा सम्मानका कार्यक्रमलाई जोडिरहेका छौँ। विभिन्न सङ्घ संस्थाहरू अन्तिमसम्म बस्नुहोला।
यस्तो खालको धर्म हो नि त यो हाम्रो।
आज कोटीहरूको प्रसाद पनि हामी वितरण गर्नेछौँ।
हामी हरेक चाडपर्वहरू
कोटीहरूको प्रसाद सबैलाई नरिवल उपाय प्रदान गर्नेछौँ।
धर्मसँग जोडेर संस्कृतिलाई चाहिँ धर्मसँग जोडेका संस्कृतिहरू छन् हामी कहाँ।
अन्तिमसम्म बस्नुहोला र भोलि कलश वितरण रहनेछ। अनेताले रसिद लिएर कलश ग्रहण गर्न यहाँहरू आउनुपर्नेछ।
अब दसैँ भनेपछि माता दुर्गासँग जोडियो, त्यो हाम्रो संस्कृति त हो, तर धर्मसँग जोडिन्छ के।
एक महिनासम्म सवात्र मन्त्रहरूलाई मन्त्र उच्चारण गरी सिद्ध गरिएको चापी कलश यहाँहरूको घर घरमा भित्राउने सेवा भोलि रहेको छ।
तिहार भनेपछि हाम्रो चाहिँ माता लक्ष्मीको एउटा संस्कारसँग जोडियो।
याद रहने गर्न चाहन्छु। र मञ्चासन मध्यमा आउनुभएको विशेष सम्मानका साथमा प्रयास मिडियाको टिम प्रेम सागर पौडेल, सीता खनाल, त्यसै सन्देश जोशी, सुभाष शर्मा, प्राप्ति पौडेल, त्यसै गरी प्रज्वल मञ्चमा आइदिनुहोला।
यस्ता किसिमका चाहिँ अब तिज भनेपछि महादेव, गौरी पार्वती होइन, यस्तो यस्तो किसिमको शिव पार्वती योसँग जोडियो। हरेक किसिमको चाहिँ आफ्नै एउटा धर्म मात्रै होइन, त्यो संस्कार मात्रै होइन, त्यसले फेरि अर्को संस्कृति बोकेको छ हाम्रो सनातन धर्ममा।
यसै गरी हाम्रो बिचमा आरसिसी मिडियाबाट, प्रज्वल मिडिया परिवारबाट, त्यसै गरी प्रज्वल इन्टरटेनमेन्टबाट कृपया मञ्चमा आइदिनुहोला।
जस्तो बुद्धिस्टहरूको पनि आफ्नै किसिमको एउटा संस्कार छ। धेरै जस्तो बुद्धिस्टहरूको यो
त्यसै गरी स्वाद टिभी सन्तोष सर मञ्चमा आइदिनुहोला।
त्यो पूजा क्या कुल पूजा हुन्छ,
वत्सल भगवानको बागमती टेलिभिजन, सागर थापा, हिन्दू टिभी, सरस्वती काफ्ले, राष्ट्रिय निर्देशक, राष्ट्रिय सेवा दल सञ्जु बहादुर राव, कृपया मञ्चमा उहाँहरूलाई
त्यो बुद्ध पूर्णिमामा पर्छ। त्यो बेलामा आफ्नो धर्मसँग जोडेर गर्नुहुन्छ। अनि त्यसकारण त्यसरी रहेको चिज मान्छेले एकदमै माया गरेको हुन्छ।
सम्मानका निम्ति स्वागत गर्न चाहन्छौँ।
र भजन भनेपछि हामीले या त मन्दिरमा सुनाउनु पर्यो या त हामीले कहाँ कुनै भजन कोही मञ्चमा त गाउनु पर्यो। त्यो भएर मान्छेहरूसँग चाहिँ त्यो किसिमको थियो, छ। र अनि अर्को कुरा के हो भने जुन सङ्गीतको जुन गहिराई छ त्यो गहिराईसम्म पुर्याउन चाहिँ एउटा भजनले र अध्यात्मले अझ मद्दत पुर्याउँछ कि।
हाम्रो विशेष विशेषहरू आउनु भएको छ। महाराजजी,
अर्कोतिरबाट हेर्ने हो भने जस्तो
राधाकृष्ण महिला ब्राह्मण महिला समूह उमा दिदी सहित हाम्रो दिदीहरूको आगमन भएको छ, जहाँ महाराजजीले पखाल वाचन गर्नुभएको थियो।
हामीले सबै कुरा बिर्सिएर आफूलाई पूर्ण रूपमा
फुलको माला महाराजजीलाई लगाउने र
त्यो सङ्गीतलाई नै समर्पण नगरिकन मेरो विचारले सङ्गीतको साधना पनि सफल हुन सक्दैन।
विशेष सम्मान व्यक्त गर्न चाहन्छु। र आदरणीय उमा दिदीहरू धेरै सहयोग गर्नुभएको छ।
र अध्यात्म पनि त्यस्तै हो।
महाराजजीको हरेक अभियानमा, हरेक कार्यमा सँगै हुनुहुन्छ।
पूर्ण रूपमा हामीले चाहिँ सत्यलाई, शक्तिलाई अथवा त्यो सत्, त्यो परम तत्त्वलाई चाहिँ प्रति आफूलाई पूर्ण समर्पित नगरिकन मान्छे अध्यात्ममा पनि सफल हुन सक्दैन।
धेरै धेरै आभार छ दिदीहरूलाई। विभिन्न काम जति प्रशंसा गरे पनि अधुरो होला जस्तो छ र के के बाँकी छ मलाई भनिदिनु होला, सेवा गर्ने विक्रमजी एकदमै थक्नु भएको छ, यहाँले पनि मलाई पछि अगाडि अब कसको सम्मान गर्ने भन्नुभयो होला।
त्यसकारण सङ्गीत र अध्यात्म जोडिएको हुनाले अध्यात्मका मान्छेहरू धेरै नै सफल हुन्छन् सङ्गीतमा।
असुविधाजी, अब हामी कसैको सम्मानको कार्यक्रम जोड्छौँ,
आउनुहुन्छ भन्ने हामीलाई थियो, अपेक्षा अनुरूप नै आउनुभयो।
अहिलेका लागि भने मानव सेवा फाउन्डेसनको नृत्य यहाँहरूका बिचमा जोरदार तालीले स्वागत गर्छौँ।
तर यत्रो व्यापक क्या, अब जस्तो इलामको प्रतियोगी पनि यहाँ प्रथम हुनुभएको छ, के मतलब उत्कृष्ट हुनुभएको छ, पुरस्कृत हुनुभएको छ भनौँ न, होइन, सर्वोत्कृष्ट भन्दा पनि उत्कृष्ट हुनुभएको छ, पुरस्कृत हुनुभएको छ। यहाँ चाहिँ कञ्चनपुरको स्रष्टा पनि के अरे कलाकार पनि पुरस्कृत हुनुभएको छ। यहाँ लुम्बिनीका कुराहरू छन्, रूपन्देहीका चाहिँ प्रतियोगी, पोखराका प्रतियोगी, या काठमाडौँका प्रतियोगी, किर्तिपुरका प्रतियोगी, होइन, धेरै नै यो व्यापक सहभागिता भयो धेरै।
दाजु, अब सबै प्रतियोगीहरू फर्स्ट हुन सक्दैनन्, सेकेन्ड हुन सक्दैनन्, थर्ड हुन सक्दैनन्। भाग लिनु नै सबैभन्दा ठुलो कुरा हो र मानव सेवा फाउन्डेसनले यत्रो कार्यक्रम गर्नु सबैभन्दा उत्कृष्ट हो। तर पनि म किन फर्स्ट भइन होला, म किन सेकेन्ड भइन होला, मैले के सुधार्नुपर्छ होला भनेर कतिले सोची पनि रहनु भएको छ होला, होइन? निर्णायकको दोष हो पनि भन्नुहुन्छ होला कतिले। ती सबै प्रतियोगीहरूलाई समग्रमा तपाईँको सन्देश चाहिँ के छ यहाँबाट?
होइन, उहाँहरूले नै बुझ्नु भएको छ। के भने
आदरणीय श्री किशोर
सबै नै उत्कृष्ट हुनुहुन्छ भन्ने उहाँहरूलाई थाहा छ। अब उत्कृष्ट मध्येको एउटा सर्वोत्कृष्टले जित्ने हो, होइन?
सम्मानका निम्ति फटाफट
अब सर्वोत्कृष्ट हुन सक्ने कुरामा चाहिँ कस्तो भने आफूसँग भित्र क्षमता के छ भन्दा पनि मैले त्यो प्रस्तुतिभरिको 10 मिनट या 5 मिनट या 15 मिनटभित्र हामीले के देखाउँछौँ भन्ने कुरा नै त्यो कुरा निर्धारण गर्ने भयो फर्स्ट सेकेन्ड। त्यसकारण यो 15 मिनटको कुराले कसैको चाहिँ लाइफै डिसिजन गर्ने होइन, त्यही 15 मिनटको रिजल्ट आउने हो। त्यसकारण उहाँहरूले बुझिराख्नु भएको छ हाम्रो के कुरामा बिग्रियो, होइन? अब कसैले राम्रो गाइराखेका छन्, लिड गर्नेले छोप्नेले बिगारेका छन्, कसैले छोप्नेले एकदम राम्रो एकदम मेहनत गरिरहेछन्, लिड गर्नेको कहिलेकाहीँ शब्द बिर्सिरहेछ, होइन? अब कहिले एउटा बाजा बजाउनेले थोरै बिगारेको छ, कहिले नाच्नेहरूले अलिकति बिगारेका छन्, कसैको झाँकी पुगेको छैन, कसैको अभिनय मिलेको छैन। अब यो धेरैवटा क्याटेगोरीमा हेर्दाखेरि कोही वेशभूषाकै कारण पनि पछाडि परिराखेका छन्, होइन? कसैलाई माइकको ब्यालेन्सै नआएर पनि पछाडि भइराख्नु भएको छ। तर समग्रमा के भने यो जुन आयोजन भएको छ हाम्रो नेपाली संस्कृतिको जगेर्ना, यो चाहिँ हाम्रो वैदिक सनातनी संस्कारको एउटा जगेर्ना र मान्छेहरूबिच चाहिँ एउटा हिन्दू धर्मको दर्शनलाई एउटा दिने एउटा उद्देश्य र मान्छेहरूमा चाहिँ धर्मप्रति आस्था र एउटा आध्यात्मिकता जगाउने जुन उद्देश्यको लागि यो आयोजन भएको छ, यो देशभरिका विभिन्न क्षेत्रका, विभिन्न पनि नभनेर अझ सबै क्षेत्रका
वरिष्ठ सामाजिक अभियन्ता श्री सौरभ भण्डारीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
चाहिँ नेपालीहरूले भाग लिएर यसलाई यसको यो के भन्छ प्रतियोगिताको उद्देश्यलाई बुझ्नु भएको छ र सबैले जित्नु भएको छ जस्तो मलाई लाग्छ भाग लिएर।
बहुत उदार धेरै धेरै सम्मान छ। यसै गरी ग्रहण
हजुर,
यति ठुलो कार्यक्रम आयोजना गर्ने, एक महिनासम्म कोटी होम महायज्ञ लगाउनुहुने, यो जुन महायज्ञको सङ्कल्पकर्ता विजय कृष्णमूर्तिजी महाराजज्यूलाई चाहिँ हजुरको सन्देश के छ?
बालयोगेश्वर विजय कृष्णमूर्तिजी महाराज जो हुनुहुन्छ,
समादरणीय विशेष सम्मान छ। यहाँहरूले
उहाँको उद्देश्यलाई मेरो विचारमा चाहिँ देवाधिदेव महादेवको जुन आँगनमा गर्नुभएको छ उहाँले नै बुझ्नुभयो जस्तो मलाई लाग्छ कि उहाँहरूले पहिला यो कोटी दीप प्रज्वलन गर्ने चाहिँ जुन योजना बनाउनु भएको थियो, 3 कोटी दीप चाहिँ जलाउने योजना प्रज्वलन गर्ने, त्यसमा चाहिँ 5 कोटीभन्दा बढी चाहिँ नि दीप प्रज्वलित भयो अरे।
साथ दिनुभएको छ। भद्रपत्र ग्रहण निम्ति प्रदानको कार्यक्रमलाई अगाडि बढाउने शान्ति उहाँको
भने चाहिँ जति सोच्नु भएको छ महाराजजीले,
समापन पनि हुँदैछ। मात्र 11,600 किलो सेवा गर्नुभएको छ।
भगवान्ले त्योभन्दा बढी पुर्याइदिनु भएको छ। र म आज यत्रो उमेरको भए तर यस्तो कोटी होम, यस्तो महायज्ञ, यस्तो भागवत कथा वाचनमा यो किसिमको सहभागिता त्यो भएको थिएन कि।
अग्नि शमशेर मौलिक नेपाल
अनि जसरी हामी हेर्नुहोस्, हामी सबै धर्मको सम्मान गर्ने हाम्रो एउटा संस्कार हो र हामी सबै खाले धर्महरूलाई हामी त्यसका आस्था र दर्शनका आधारमा रहेर मान्छेले मानुन् र ती धर्महरू राम्रा हुन्छन् भन्ने कुरामा विश्वास गर्छौँ।
संरक्षक
तर जसरी आज हाम्रो हिन्दू धर्ममाथि चाहिँ जुन किसिमको अतिक्रमणहरू भइराखेको छ र त्यसबाट चाहिँ एउटा समस्त हिन्दूहरूमा एउटा फैलिएको एक किसिमको नैराश्यतालाई यसले अन्त्य गरेको छ जस्तो मलाई लाग्छ। र समस्त हिन्दूहरू ओहो अझै पनि आस्थावान मान्छेहरूको कमी छैन, आध्यात्मिकताको चाहिँ कमी छैन, जसरी हामी कलियुगको चाहिँ एउटा परम चरम कलियुगमा छौँ भनेर हामी सोचिराखेका छौँ, छैनन्। मान्छेभित्र अझै पनि नेपाली सनातन संस्कार र यसको चाहिँ धर्म संस्कृतिप्रति मान्छेको त्यस्तै अगाध आस्था बाँकी छ भन्ने कुरा जसरी चाहिँ एउटा एकताबद्ध रूपमा नेपालीहरूले देखाउनु भएको छ, त्यो चाहिँ नि एउटा अवसर प्रदान गर्ने सङ्कल्पकर्ता हाम्रो विजय कृष्णमूर्तिजी महाराजजीप्रति चाहिँ हामी आभारी हुनुपर्छ सबै हिन्दूहरू जस्तो मलाई लाग्छ है। र उहाँको चाहिँ यो एउटा दिव्य एउटा सङ्कल्पले साँच्चै समस्त हिन्दू संस्कार सनातनी चाहिँ नि हरूमा एकदम आशाको दीप प्रज्वलन भएको छ। जसरी यो चाहिँ नि कोटी होम यो एक महिनाको यो असार 28 गतेदेखि आजसम्म भएर कोटी होममा चाहिँ जसरी 5 करोड दीपहरू चाहिँ जलेका छन् कैलाशमा, त्यसै गरी ती प्रज्वलित भएका दीपहरू जस्तै 5 कोटी नेपाली हिन्दूहरूमा त्यो चाहिँ नि एउटा त्यो आशा पनि प्रज्वलित भएको चाहिँ मैले पाएको छु।
दाजु व्यस्त हुनुहुन्थ्यो, व्यस्त हुँदा हुँदै पनि समय दिनुभयो। समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुर हजुर, हस्, धन्यवाद। मैले पनि आफ्नो आफ्नो केही कुराहरू राख्ने अवसर पाएँ। धेरै धन्यवाद तपाईँलाई पनि है।
हस्, धन्यवाद।
हस् हस्।
Please don't forget to like, share, comment and follow Sharmila Shrestha page and please do subscribe our YouTube channel.